सबैको मुखमा एउटै कुरा झुन्डिएको थियो, 84 84 84मा देखाउँला भन्ने कोही, 84मा तिमीले के गर्दा रहेछौ हेरौँला भन्ने कोही, देखाउने र हेर्नेहरुको बिचमा निकै ठुलो द्वन्द्व भइरहेको अवस्था थियो। त यसै बिचमा यो कुनै पनि शक्तिको परिकल्पना भन्दा बाहिरको विषय हो। चुनावमा किन जान चाहँदैनन् त, किन मन छैन त यसमा जान भन्नुको पछाडि यो के हो त, यो आन्दोलन कस्तो हो त भन्दाखेरि आजसम्म जति पनि आन्दोलनहरू भए ती आन्दोलन के थिए भन्दाखेरि राजनीतिक दलहरूको नेतृत्वमा भएका छन्। चाहे त्यो 7 सालको क्रान्ति भनौँ, त्यस पछाडि प्रत्येक आन्दोलनमा राजनीतिक दलहरूको भूमिका नेतृत्व छ। र अब सबै चिज पुरा भइसक्यो, लिखित कागजमा आइसक्यो, संविधान दस्तावेजीकरण भइसक्यो भने अब के को लागि आन्दोलन, यही न थियो कुरा। तर के अरे भुसको आगो सर भित्रभित्रै सल्किँदै गएको स्थितिको बारेमा त ती साथीहरूलाई त जानकारी थिएन नि। कसले सोचेको थियो होला कि भदौ 23 र 24 गतेको दिन यो देशमा त्यस खालको विध्वंस मच्चिन्छ र अहिलेसम्मको इतिहासमा एक्जिक्युटिभ, लेजिस्लेटिभ र जुडिसियरी, व्यवस्थापिका सरकारको, केन्द्र सरकारको व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका माथि आन्दोलनकारीको पूर्ण नियन्त्रण, कम्प्लिट कन्ट्रोल भएको आजसम्म इतिहासमा नेपालमा कहीँ पनि छैन। र सम्भवतः यो त विश्वको इतिहासको लागि एउटा महत्त्वपूर्ण घटना हो। हामी त इतिहासको विद्यार्थी प्राध्यापक पनि हौँ, मैले यसलाई पढाउनु पर्छ यो कुरा, यो मोमेन्टको। त यो स्थितिमा, यस्तो परिस्थितिमा के अरे चाहिँ व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सबै ध्वस्त भएको अवस्था, देशको प्राइम मिनिस्टर हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था, त्यो स्थिति भनेको त्यो मोमेन्टको त्यसको इन्टेन्सिटी, त्यसको भोल्युम चाहिँ एकदमै हाई इन्टेन्सिटीमा त्यो मोमेन्ट भएको छ। र अब त्यो एउटा समस्यालाई समाधान कसरी गर्ने भन्ने सम्बन्धमा सुशीला कार्कीलाई प्राइम मिनिस्टर बनाएर निर्वाचनको घोषणा गरियो। अब निर्वाचनको घोषणा गर्दाखेरि त्यो बेला कस्तो भने अत्यास लाग्दो परिस्थिति क्या, प्रधानमन्त्री को बन्ने, के को लागि प्रधानमन्त्री बन्ने, कसले चाहिँ त्यसको सोलुसन खोज्छ, समस्याको मौलिक समाधान के हो। र अब त्यहाँ त कुनै नेतृत्व छैन नि त। अहिले पनि तपाईँले करिब झन्डै 50वटा जति होलान् जेनजी सङ्गठनहरू, कोही चाहिँ अब यसलाई सिग्नेचर गरेर मानेर गइसके, कोही चाहिँ आन्दोलन छन्। त भनिसकेपछि त्यो के को लागि त भन्ने खालको कुरा नभएर अब कम्तीमा इलेक्सन चाहिँ तत्काल गरिदियो भने, संसद विघटन गरेर गरिदियो भने त्यसको एउटा सोलुसन आउँछ भन्ने किसिमकोले तत्काललाई सोलुसन खोजियो र त्यो गरियो।